The voice kids season 5 मा नयाँ कोचको भूमिका कसले निर्वाह गर्दैछ त? आउनुहोस्, आज त्यो विषयमा चर्चा गरौँ। र नयाँ कोचको बारेमा अहिले भोइसको अफिसियल फेसबुक पेज मार्फत एकजना व्यक्तिलाई पूर्ण रूपले सार्वजनिक गरिएको छैन, तर उनको हावभाव, उनको थोरै अनुहारहरू देखाइएको छ र त्यसबाट चिन्ह लगाइएको छ यी कोच को हुन् भनेर। धेरैले अर्जुन सापकोटा हुन् भन्ने आकलन गरिराखेका छन्, तर वास्तविकता के हो त? आउनुहोस्, आज त्यो विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले त भोइस किड्स सिजन 5 कहिलेदेखि हेर्न पाइन्छ? यसको धेरै लामो समयको अन्तरालपछि अहिले डिजिटल अडिसन हुँदै, फिजिकल अडिसन हुँदै, ब्लाइन्ड अडिसन दर्शकहरू हेर्न आतुर भइराखेका छन् र यो समयमा के के चरणहरू पार हुन्छन् र के के अवस्थाहरू पार भइसकेपछि अन्तत दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कहिलेदेखि युट्युब र टिभीमा आउनेछ त भन्ने विषयमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र त्योभन्दा पहिले ती व्यक्ति को हुन् त? अहिलेसम्म धेरैले अर्जुन सापकोटा नै भनिराखेका छन्। यदि अर्जुन सापकोटा हुन् भने पुराना कोच को बाहिरिन्छन्, अर्थात् पुराना कोच कसलाई आउट गरिन्छ भोइस किड्स सिजन 5 मा भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिले त अर्जुन सापकोटा हुन् भने उनी लोकगीत क्षेत्रबाट रहेका छन्, अर्थात् लोकगायन क्षेत्रबाट अर्जुन सापकोटा आए भने पक्कै पनि खेम स्यान्चुलीले स्थान पाउने छैनन्, किनभने दुईजना कोच खेम स्यान्चुली र अर्जुन सापकोटा एउटै जर्नको व्यक्तिहरू हुन् र त्यस हिसाबले चाहिँ दुवैजना एउटै जर्नबाट भयो भने पक्कै पनि अर्जुन सापकोटा आइसक्यो भने खेम स्यान्चुली हुने छैनन्। र त्यसै गरी अर्को एकजना फिमेल कोच जसलाई चाहिँ पत्रिकाले the voice kids season 5 भनेर देखाइएको छ र त्यहाँनिर अनुहार छोपिएको छ, ती महिला कोच को हुन् भन्ने पनि धेरैले आकलन गर्न सकिराखेका छैनन् र धेरैले मिलन नेवार हुन् भनेका छन्। मिलन नेवार भने पक्कै होइनन्। त्यो बाट पनि देखिन्छ कि त्यहाँबाट के प्रश्न हुन्छ भन्दा मिलन नेवारभन्दा अलि एजेड जस्तो देखिन्छ त्यो तस्बिरमा। र त्यसैसँगै फेरि मिलन नेवार भएको भए भोइसले यसरी नयाँ कोच तपाईँले पत्ता लगाउनुहोस् भनेर हाल्ने थिएन, किनभने मिलन नेवार योभन्दा पहिलेको सिजनदेखि काम गर्दै आइराखेकी कोच हुन्। मिलन नेवार र त्यसै गरी मेलना राई योभन्दा अगाडिको सिजनमा, त्यसै गरी अलि अगाडिको सिजनमा पनि मिलन नेवारले काम गरिसकेकी छन् र त्यस हिसाबले पनि मिलन नेवार होइनन्। पक्कै पनि नयाँ कोचहरू दुईजना, एकजना फिमेल र एकजना मेल गरेर दुईजना नयाँ कोचहरूको धमाका किड्सको सिजन 5 मा हुनेछ। र यहाँनिर सिजन 5 मा यसरी नयाँ कोचहरू आइरहँदा अब दर्शकको अपेक्षा कसरी पुरा गर्छ त भोइसले भन्ने विषयमा पनि चर्चा गरौँ। योभन्दा पहिले हामीले देख्न सक्छौँ, योभन्दा अघिल्लो सिजन चाहिँ भोइसको सर्वाधिक लोकप्रिय भएको थियो अघिल्लो सिजनको तुलनामा, किनभने त्यहाँनिर धेरै भिडियोहरूमा मिलियन भ्युज गइसकेको थियो र युट्युब र टिभीमा त्यत्तिकै रुचाइएको थियो। र यहाँनिर कोचहरूले कति प्रभाव पार्छन् त? पक्कै पनि भ्युज जानुमा कोचहरूले एकदमै धेरै प्रभाव पार्छन्। केही सिजनमा राजु छुटेका थिए, केही सिजनमा प्रमोद छुटेका थिए। यी दुईजना कोचहरूलाई दर्शकहरूले यति धेरै मन पराउँछन् कि यी दुईजना भएनन् भने भोइसमा हेर्न खल्लो हुन्छ र भोइस नै हेर्दैनौँ भन्ने धेरै दर्शकहरूले प्रतिक्रियाहरू दिइराखेका हुन्छन्। त्यसकारण पनि यी दुवैजनालाई समावेश गरेर अघिल्लो सिजन तयार भयो र त्यस सिजनले धेरै लोकप्रिय हुन पुग्यो, अर्थात् धेरै दर्शकहरूले रुचाउन पुगे। यसरी कोच प्रमोद र राजु भएपछि हेर्छौँ भन्ने दर्शकहरूले यो सिजनमा कोच प्रमोद र राजु दुवैजना भएनन् भने अन्य जो कोचको भूमिका निर्वाह गर्न आउँछ ती कोचहरूले चाहिँ कोच राजु र प्रमोदको न्यास्रो मेटाउन सक्लान् या सकैनन् भन्ने विषयमा पनि चर्चा हुने नै छ। त्यो भने हामी भोइसको सबै कुराहरू ब्लाइन्ड अडिसनदेखि लिएर सबै कुराहरू आउने भइसकेपछि हामी तपाईँहरूलाई सार्वजनिक गर्ने नै छौँ। र आधिकारिक रूपमा कोच भने अझै पनि सार्वजनिक भइसकेको छैन, तर दर्शकहरूले अनुमान भने पक्कै लगाउन सक्नुहुनेछ। यदि तपाईँले नेपाली सङ्गीत क्षेत्रलाई रुचाउनुहुन्छ र सङ्गीत क्षेत्रमा तपाईँ यदि राम्रोसँग निहाल्नुहुन्छ भने तपाईँले त्यहाँनिर कुन गायकको लौच कस्तो छ भन्ने कुरा चाहिँ अनुमान लगाउन पक्कै पनि सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। र अब भने भोइस किड्स सिजन 5 चाँडै नै युट्युब र टिभीमा आउने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।